आफ्नो हातबाट अरुलाई सहयोग गरेको, ऋण दिएको, उधारो दिएको पैसा फिर्ता उठ्दै नउठ्ने यी 7 राशिहरूको बारेमा म वर्णन गर्न गइरहेको छु। सम्पूर्णलाई जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय मित्रहरू, आज म आफूले सहयोग गरेको अनि त्यस पछाडि त्यो उठाउन, यानि कि जस प्रकारले ऋण दिएको, पैसा उधारो दिएको, जसरी पनि त्यो दिएको पैसा फिर्ता आउँदै नआउने यी 7 राशिहरूको बारेमा वर्णन गर्न गइरहेको छु। हजुरहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। साथै कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। अनि हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई यो हाम्रो जीवन सन्देश च्यानलमा स्वागत गर्दै यो विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। साथीहरू, यी 7 राशिहरू आफ्नो अब कोही साथीभाइलाई, इष्टमित्रलाई, आफन्तजनहरूलाई उनीहरूको वचन हार्न नसकेर दिने, सहयोगी भावना राखेर दिने, तर फिर्ता नआउने, फिर्ता आउनको निमित्त के गर्नुपर्छ भन्ने विषयमा पनि म भिडियोको बिचमा बताउनेछु। अन्तिमसम्ममा भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै सकेसम्म सेयर गर्नुहोला कि यी राशिहरू अत्यन्तै सावधान रहनुहोला, होइन भने हजुरहरूले पनि दुःख पाउनुहुनेछ। कुन कुन राशि हुन् ती भन्ने विषयमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। त्योभन्दा पूर्व च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरेर घन्टीलाई चाहिँ टङ्ग बजाइहाल्नु है, किनभने हजुरको एउटा सब्स्क्राइब गर्नाले हामीले हालेको भिडियो हजुरको मोबाइलमा अन्य भिडियोहरू पनि तुरुन्तै आइपुग्नेछ र हजुरले यी जानकारीहरू पाउनुहुनेछ। यिनै जानकारीहरूमध्ये आफूले दया लागेर माया गरेर दिएको तर फिर्ता नआउने राशिमध्ये पहिलो राशि हुनुहुन्छ पहिलो नम्बरकै मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूले आफूले दिएको पैसा कहिले पनि फिर्ता आउन निकै गाह्रो पर्छ र यी राशिहरूले दिन त दिने, सहयोगी भावनाले दिने दियो, तर त्यो सहयोग गरेको भावना उनीहरूले बुझ्दैनन्। नबुझिसकेपछि के हुन्छ भन्दाखेरि अनि आफूलाई गाह्रो पर्छ र अनि आफूलाई गाह्रो परेको बेलामा नबुझ्ने, नदिने हुनाले मेष राशि भएका व्यक्तिहरूले अत्यन्तै पीडा, तनाव, पीर भोग्नुपर्ने हुन्छ। त्यही भएर दिँदाखेरि पनि आफ्नो हातबाट नदिने, अलिकति सावधान भएर कसैको माध्यमद्वारा दिने, सहयोग गर्नु पर्दाखेरि पनि, र यदि हजुरले दिनुभयो भने पनि दाहिने हातबाट नदिने। यसो गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि त्यस्तै प्रकारको रहेको छ। हजुरहरूले पनि दिने, तर एउटा कुरो के छ भने सिंह राशि हुनुभएका व्यक्तिहरूले कति लोभको कारणले पनि, जस प्रकार ए म तँलाई यतिको ब्याज दिन्छु मलाई दे, सानो मान्छे आयो भने पनि त्यो ब्याजको कारणले पनि ठुला मान्छेले दिने, थाहा छ म फस्छु नआउने हो कि भन्ने थाहा छ, तर पनि भन्छ नि लोभले लाभ, लाभले विलाप, त्यही हो, गाह्रो हुन्छ। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि सहयोगले दिने तर नउठ्ने सम्भावना धेरै हुन्छ। त्यही भएर सिंह राशि हुनुभएका व्यक्तिहरू पनि थोरै सावधान रहनुहोला। त्यसैगरी अर्को राशि कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूले पनि सहयोग गर्ने हिसाबले सहयोगी भावले दिने, विश्वास पनि अरूलाई एकदम छिटो गर्ने। यी कर्कट राशिको मन जित्न अत्यन्तै सरल हुन्छ, सफा शान्त स्वभावका र यिनीहरूको मन भन्छ नि नवनीत समान, नवनीत यानि नौनी समान पग्लिहाल्छ एकैछिनमा भन्ने भनाइ पनि रहेको छ। र मनमा लाग्यो दिने सहयोगी भावनाले किन दुःख दिनु अरूलाई, मेरो कारणले किन दुःख पाओस् भन्ने भावनाले दिने, तर आफूले उठाउन जाँदा अथवा आफ्नो त्यो माग्न जाँदा, आफ्नो जुन सम्पत्ति छ माग्न जाँदाखेरि दुःख पाउने, कति त गाली पनि खाने, कति अनेक तनाव र पीर भोग्नुपर्ने यो एउटा राशि हो। त्यसैगरी अर्को राशि वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको पनि त्यही हो। मनमा सहयोगी भावना रहन्छ, माया लाग्दछ, दिउँ दिउँ हुन्छ, दिने तर नउठ्ने, विश्वासमा दिने, आफन्तजनको विश्वास, साथीभाइको विश्वास, इष्टमित्रको विश्वासमा दिने, तर हजुरको पनि निकै गाह्रो पर्छ उठाउनलाई। कति गाली पनि खानुपर्छ हजुरले पनि, कति फोन गरेको, कति आएको भेट्नलाई, दिन्न भयो, खाएर भाग्छु र भन्ने जस्ता शब्दहरू धेरै सुन्नुपर्छ हजुरले पनि। त्यही भएर थोरै सावधान रहनुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको पनि हालत त्यस्तै हो। मनमा सहयोगी भावना रहन्छ, अत्यन्तै इमान्दार पनि रहनुहुन्छ यी तुला राशि हुने व्यक्तिहरू, तर पनि सहयोगी भावनाले दिने, आफ्नो एउटा सम्बन्धको विश्वासमा दिने, तर त्यो विश्वासलाई घात गर्ने धेरै हुन्छन् हजुरका पनि। त्यही भएर थोरै सावधान रहनुहोला, हजुरले पनि हत्तपत्त नदिइहाल्नुहोला कसैलाई पनि। त्यसै गरी अर्को राशि धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि त्यस्तै त्यस्तै नै रहन्छ। हेर्नुहोस्, जुन प्रकारले अरूलाई सहयोग गर्ने हो, मैले दिँदाखेरि उसको त्यति काम बन्दछ भने किन म पछि हट्ने भन्ने एउटा मनमा एउटा त्यो प्रकारको फिलिङ्स हुन्छ। भोलि मलाई पनि यो मान्छे चाहिन्छ भन्ने भावना धेरै रहन्छ, तर त्यो मानिसले बुझ्न सक्दैनन् हजुरले जसलाई सहयोग गर्नुभएको छ त्यसले के गर्यो र भन्ने हिसाबको ती मान्छेहरूले गर्छन् र हजुरबाट दिन प्रतिदिन टाढा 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 हुँदै हुँदै जान्छन् ती व्यक्तिहरू। त्यही भएर थोरै सावधान रहनुहोला। त्यसै गरी अर्को अनि विशेष अन्तिम राशि कुन हो भन्नुभन्दा पूर्व हाम्रो यो जीवन सन्देश च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला। कमेन्ट बक्समा हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै अन्तिम अनि विशेष राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय त्यस्तै छ। धेरै फस्छ यी व्यक्तिहरूको झन्। एउटा सानै उमेरमा पनि हजुरले निकै प्रगति गर्ने एउटा योग रहन्छ कुम्भ राशि हुनुभएका व्यक्तिहरूको, तर त्यो थाहा हुन्न, कसले लग्छ भन्ने थाहा हुन्न। त्यो दिमागलाई आफूले कन्ट्रोल गर्न नसक्दै त्यो कसैले लिएर गइसकेको हुन्छ र आफूलाई चाहिँदा पछि आफ्नो लागि आवश्यक पर्दा माग्दाखेरि गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ उठाउनलाई। त्यसैले कुम्भ राशि हुनुभएका व्यक्तिहरू पनि थोरै सावधान रहनुहोला भन्ने जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यो सबै उठाउनको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर मलाई धेरैले पनि सोधिरहनु भएको हुन्छ। हेर्नुहोस्, उठाउनको लागि भगवान गणेशजीको उपासना, ध्यान उपासना गर्नुपर्छ, पूजा, हवन, मन्त्र, जप आदि इत्यादि गर्नुपर्छ। प्रक्रिया लामो हुन्छ। भगवानमा विश्वास भए उठ्छ पनि अवश्य पनि त्यो कर्महरू गर्दा। अनि हजुरको नराम्रा कर्महरू पनि राम्रो हुँदै जान्छन् त्यति ध्यान उपासना गर्नुभयो भने, र हजुरका अझै वृद्धि, धन वृद्धि पनि हुँदै हुँदै जानेछन् भन्ने जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गर्दै यो आजको विषयलाई यहीँ नै विश्राम दिँदै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम।